हेलो, नमस्ते हजुर, नमस्ते। म बिरानो मुलुकदेखि उही तपाईँको आरएन छेत्री बालकृष्ण। आज विशेष कामले म आएको छु। विशेष काम के भन्नुहुन्छ होला भने मेरा लागि चाहिँ विशेष हो है। विशेष एउटा कुरा गर्नु छ, एउटा सन्देश पठाउनु छ, कसैलाई एउटा परदेशीहरूको पीडा बताउनु छ। कुन पीडा भन्नुहुन्छ भने, कुन व्यथा भन्नुहुन्छ भने, के कुरा भन्नुहुन्छ भने म अब भन्छु। म आज एउटै कुरा गर्नेछु र एउटै एकजना मान्छेको लागि मात्रै बोल्नेछु। त्यो हो अहिलेको हाम्रो गृहमन्त्रीज्यू। हाम्रो अहिलेको गृहमन्त्री रबि लामिछानेज्यूको लागि म केही क्वेसन भनौँ या अनुरोध भनौँ या मेरो मनमा लागेको कुरा भन्न चाहन्छु र भन्छु है त। म चाहिँ उहाँको धेरै ठुलो फ्यान हो। म उहाँको यो जुन पार्टीगत हिसाबले झोले चाहिँ भन्नु मिल्दैन मलाई चाहिँ, म झोले चाहिँ होइन है। यदि उहाँले गल्ती गर्नुभयो भने गल्तीको सपोर्ट गर्छु, मैले गल्ती किन गर्नुभयो भन्नेतिर लाग्छु। यदि राम्रो गर्नुभयो भने हाई हाई पनि गर्छु म, तर म झोले चाहिँ होइन एक नम्बरमा। अर्को कुरा के भन्नुहुन्छ भने म उहाँको ठुलो फ्यान कहिलेदेखि भन्नुहुन्छ भने जब उहाँ सिधा कुरा जनतासँग जुन कार्यक्रम चलाउनुहुन्थ्यो त्यो दिनदेखि उहाँको जो जति कार्यक्रमहरू आउँछ सबै हेर्थेँ र त्यतिखेर उहाँले गरेका तिता मिठा मतलब हरेक कुराहरू गर्नुहुन्थ्यो, राम्रो बोल्नुहुन्थ्यो, धेरैलाई सहयोग गर्नुभयो, कताबाट चेलीहरूलाई उद्धार गर्नुभयो, कता नागरिकता काण्डहरू सल्भ गर्नुभयो, कता कता मधेसतिरका कहानीहरू र मेरै गृह जिल्ला होइन कालीकोटमा एउटा राम्रो हस्पिटल बनाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ यी धेरै राम्रा कामहरूका लागि है। तर उहाँलाई हामी सबै जनताका लागि के लागिरहेको छ, के लागिरहेको थियो भन्नुहुन्छ भने सायद उहाँ राजनीतिकमा जानुभयो भने केही गर्नुहुन्छ, दुखी जनताहरूका लागि केही गर्नुहुन्छ। किनभने अहिले यो पत्रकारितामा हुँदा त उहाँले यति सहयोग गर्नुभयो, यतिसम्म जनताहरूलाई सेवा सुविधा गर्नुभयो, सबैको आशा भरोसाको केन्द्र बन्नुभयो भने भोलि राजनीतिक या माथि ठुलो ठाउँमा पुग्नुभयो भने उहाँले पक्कै पनि केही गर्नुहुन्छ नेपालका लागि, राष्ट्रका लागि, नेपालीहरूका लागि र विशेष गरी हामी परदेशीहरूका लागि। परदेशीहरू तपाईँको एकदम क्या ढुकढुकी हुन्, पक्कै सबै परदेशी कोही विरोध गर्ने होलान्, सायद कोही नराम्रो सोच्ने होलान्, तर प्राय परदेशीहरूको आशा चाहना भरोसा भनेको तपाईँमाथि थियो क्या। अब राजनीतिकमा जानुभयो, भाटी खोल्नुभयो, टिभी खोल्नुभयो, त्यसमा हामीलाई कुनै प्रब्लम छैन, तपाईँ हरेक कुरा जे गर्नुहोस् हामीलाई फरक पर्दैन। तर अब त तपाईँ राजनीतिकमा पनि गइसक्नु भएको छ। पहिला गृहमन्त्री हुनुभयो तर 2-4 दिनमै निकालिदिइसके। अब निकाल्ने धेरै छन् नि त। अब तपाईँलाई राम्रो देख्न नसक्ने, नेपालका लागि राम्रो भएको हेर्न नचाहनेहरू त धेरै छन्, पार्टीमा पनि छन्, सदन भवनमा पनि धेरै छन्। त्यही भएर तपाईँको हरेक काण्डहरू, नागरिकता काण्ड, के के काण्ड आएर तपाईँ निस्किनुभयो त्यहाँबाट। गृहमन्त्री जुन पोस्ट पाउनु भएको थियो 2-4 दिनमै, 2-3 दिनमै, कति दिनमा गयो। ओके, त्यसपछि हामी एकदम दुखी भयौँ, सायद गृहमन्त्रीमै रहिरहिदिएको भए सायद केही गर्नुहुन्थ्यो कि भन्ने लागेको थियो। ठिक छ, त्यतिखेर गयो। या अहिले तपाईँको नागरिकता काण्ड पनि राम्रै भयो, सबैले सपोर्ट गरे। तपाईँले आजदेखि मात्र होइन सपोर्ट गरेका, जनताले सपोर्ट उहिलेदेखि गर्दै आएका छन्। जहाँ तपाईँ पत्र पत्रिकातिर हुनुहुन्थ्यो, टेलिभिजनमा हुनुहुन्थ्यो, त्यतिखेर पनि सपोर्टै गर्नुभएको थियो। र जुन अब चितवन काण्डमा पनि तपाईँलाई सपोर्टै गरेर यहाँसम्म ल्याएको, तपाईँ राजनीतिकमा जाँदा पनि सपोर्टै गरेर यहाँसम्म ल्याएको हो। जनता बिना सपोर्ट बिना तपाईँ केही पनि होइन। र अर्को कुरो लास्टमा के कुरो भन्न चाहन्छु भने आदरणीय रबि दाई, तपाईँ अहिले जनताको गृहमन्त्री जस्तो गरिमामय पदमा हुनुहुन्छ। सायद तपाईँले चाहनुभयो भने नेपालको मुहार फेर्न सक्नुहुन्छ, नेपालका लागि केही गर्न सक्नुहुन्छ। तर तपाईँ गृहमन्त्री भएको धेरै भइसक्यो।
हाम्रो लागि यो धेरै हो। हामी धेरै कुर्ने अवस्था नै छैन। नेपालको हालत बेहाल त्यो सबै हामीले देखेर भोगेर हामी परदेशिएका मान्छे हौँ, हैन? नेपालको हालत हामी धेरै भोगेका छौँ। त्यही भएर हामीलाई हतार छ, तपाईँ कहिले त्यो स्थानमा पुगेर कहिले नेपालको समृद्धिका लागि कहिले चाहनुहुन्छ, कहिले भलो चाहनुहुन्छ भन्ने त्यो हामी आशामा छौँ र थियौँ पनि। तर तपाईँ त अहिले ठुलो पदमा हुनुहुन्छ, तपाईँले भनेको जस्तै हुन्छ, तपाईँले सोचेको जस्तै गर्न सक्नुहुन्छ, हरेक कुराहरू गर्नुहुन्छ। तर आखिरी डराइराख्नु भएको छ कोसँग? किन डराउनु भएको छ? तपाईँ त गृहमन्त्री होइन र? गृहमन्त्री नै डराएपछि अरू नेपालका राम्रो काम गर्ने मान्छेहरूको के हुन्छ होला? र जुन तपाईँलाई हामी आफ्नो आदर्श मानेर हामी अगाडि बढेका युवाहरूको के हुन्छन्? तपाईँ किन डराउनु भएको? जे जस्तो छ फाइलहरू भए पनि, जीवी राई भए पनि, सहकारी काण्ड भए पनि, जे जस्तो छ खुलस्तले काम गर्नुहोस्, डराउनै पर्दैन। किन डराउने? स्वतन्त्रमा उठेको काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह खै डराएको त देखिन्न। बोल्ने बोल्दै गर्छन्, कराउने कराउँदै गर्छन्। उसले आफ्नो काम भट्टाभट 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 1 2 3 4 सयौँ हजारौँ काम गरिसक्यो। ऊ त डराएको छैन। तपाईँभन्दा त तलको पोस्टको मान्छे, ऊ त मेयर हो, तपाईँ त गृहमन्त्री हो। मेयर जस्तो मान्छेले अब गोपाल हमाल, हर्क साम्पाङ, बालेन शाह सब यिनीहरू त डराएको छैन भने तपाईँ गृहमन्त्री जस्तो पदमा गएर किन डराएर पछि पर्नु भएको छ? काम गर्नुहोस्। तर अहिले त हामी सबैको आशा मर्न लागिसक्यो, हामी सबैको आशा मर्न लागिसक्यो। गृहमन्त्रीज्यू, तपाईँसँगको धेरै आशा छ हामीसँग, आशा भरोसा छ थियो, तर अहिले त सबैको आशा मरिसक्यो। तपाईँ बोल्नुहुन्छ मात्रै, आज यो फाइल खुल्छ, भोलि त्यो फाइल खुल्छ, आज यो हुन्छ, भोलि त्यो हुन्छ, तर काम भएको देखिँदै देखिँदैन। काम कहिले हुन्छ? हामीलाई काम चाहिएको छ। तर एउटा कुरा मलाई याद आयो अहिले झट्टै, तपाईँले एकचोटि भन्नुभएको थियो 1000 जनालाई रोजगार दिन्छु नेपालमै भन्नुभयो। मलाई पनि आश लागेको थियो कहिले नेपालमा केही जागिर पायो भने अर्काको देशमा अर्काको अन्डरमा काम गर्न त नपरोस्, भोलि गएर मेरो घरमा गएर हलो जोतेर त खान पाऊँ है, र भोलि नेपालमा मैले सानो केही जागिर गरेर त खान पाऊँ भन्ने मेरो सोच थियो है। र मैले एकजना तपाईँको कार्यकर्तासँग पनि बोलेको थिएँ, कुराकानी गरेको थिएँ, कामका लागि नै हो है। तर खै त 1000 जनालाई रोजगार खै? तपाईँ त बोल्नुभयो मात्रै। त्यही भएर प्लिज गृहमन्त्रीज्यू सचेत रहनुहोस् र आँखा खोल्नुहोस्, दिमाग खोल्नुहोस्। जनता तपाईँलाई पहिलो जस्तो सपोर्ट गर्न सक्दैन। अब काम गरेर देखाउनुहोस्, जनता तपाईँको लागि मर्न तयार छ। बुझ्नुभयो? बोलेर टिभीको रेटिङ नबढाउनुहोस्, युट्युबरहरूको भ्युज नबढाइदिनुहोस्। हामी जस्तो परदेशी र गरिब दुखी जनताहरूका लागि आशा र भरोसाको किरण नछर्किदिनुहोस्। तपाईँ काम गरिदिनुहोस् प्लिज, मेरो आग्रह छ, काम गरिदिनुहोस्। लास्ट आशा र भरोसाको केन्द्र भनेको तपाईँ नै हो। अहिले जुन पोस्टमा हुनुहुन्छ त्यो पोस्टको आदर सम्मान गर्दै देशका लागि केही गर्नुहोस्। आज तपाईँले गर्नुभयो भने भोलि म गर्छु, मेरो पछाडि अर्कोले गर्छ, अर्कोले गर्छ, भोलि देश समृद्धि भएको पत्तै हुँदैन, नेपाल बनेको कसैलाई थाहै हुँदैन। यति छिटो नेपाल बन्नेछ। अरूको भर नपर्नुहोस्। जुन पुराना दलहरू पुराना पार्टीहरूसँग मिलेर काम गर्नुभएको छ नि, त्यो तपाईँको खुट्टा काट्ने काम मात्रै हो। त्यसमा कहिले पनि अगाडि उनीहरूको पछि नलाग्नुहोस्। स्वतन्त्र पार्टी खोले पनि, नाम स्वतन्त्र भए पनि तर तपाईँ मेयर बालेनको जस्तो स्वतन्त्र हिँडेर काम गर्नुहोस्, स्वतन्त्र हिसाबले। नडराउनुहोस्, पार्टीका ती भरौटेहरूसँग नडराउनुहोस्, आफ्नो हिसाबले काम गर्नुहोस्। तपाईँलाई साथ दिने जनता छ। तर यत्तिकै बोल्दै जानुभयो, सधैँ बोलेर मात्रै पुग्दैन। यदि बोल्ने नै भए गृहमन्त्रीको पोस्ट छोडिदिनुहोस्। बोल्नका लागि तपाईँको ठाउँ धेरै छ। तपाईँ युट्युबमा बोलाउन पनि सक्नुहुन्छ, टिभीमा गएर बोलाउन पनि सक्नुहुन्छ, टेलिभिजनमा गएर कराउन पनि सक्नुहुन्छ। यदि कराउने न बोल्ने मात्रै हो भने तपाईँ त्यहाँ गएर आफ्नो पुरानै काम गर्दा हुन्छ, हामीलाई त्यही नै ठिक छ। तर जुन पदमा जानुभएको छ त्यो पदको कदर गरेर नेपाल र नेपाली र यो देश, यो राष्ट्रका लागि केही गर्न म विनम्र अनुरोध गर्दछु। र हामी जस्तो परदेशीहरूको पीडा बुझ्नुहोस्, केही गर्नुहोस् हाम्रा लागि। धन्यवाद।